चारजना छान्नुमा अत्यन्तै धेरै सकस हामीलाई भयो है। सकस भयो भन्दाखेरि त्यो खालको दबाब जस्तो चाहिँ आएको थियो। मलाई त के सकस हुन्थ्यो र, म त हाँसिरहेको छु सधैँ, मतलब पनि हुँदैन। त्यसै एउटा स्टेटस लेखेर दिनभरि मान्छे बाँच्दै बस्छ, म हाँस्दै काम गरेर आउँछु। कतिलाई चाहिँ लाग्यो होला पिर भयो भने के को पिर लाग्छ बिचरा, लागेन मलाई पिर। समानुपातिक भनेको चाहिँ अहिले हामीले छानेको जस्तो पूर्ण लिम्बूलाई हामीले किन छान्यौँ भन्दाखेरि हाम्रो यो सारा अभियानमा भूतपूर्व सैनिकले कति सहयोग गरेको छ विचार गर्नु त। पाइप पनि तपाईँको छैन 80% पाइप भूतपूर्व सैनिकले किनिदिएको छ, ट्याङ्की सबै उहाँहरूले नै बनाइदिनु भयो भन्दा पनि हुन्छ। सुम्निमा पारुहाङको प्रतिमा बनाउनु चाहिँ 80% उहाँहरूकै डोनेसन छ। हरेक कुरामा तपाईँको छैन भूपुको तपाईँको चाहिँ लगानी छ कि छैन, हो सहयोग छ कि छैन। पूर्ण लिम्बू भन्दाखेरि एकजना व्यक्ति होइन क्या, त्यो चाहिँ पूर्वदेखि पश्चिमसम्मको ब्रिटिस लाउरेहरूको प्रतिनिधि हो। उहाँ भनेको पूर्वदेखि पश्चिमसम्मको भारतीय भूपुहरूको प्रतिनिधि हो। उहाँको चाहिँ तपाईँको पूर्वदेखि पश्चिमसम्मको भारतीय तपाईँ के अरे सिङ्गापुर पुलिसहरूको प्रतिनिधि हो है। हामीले गोर्खा चौतारी स्थापना गरेर त्यो तिनटैलाई एउटा बनाउने हाम्रो धारणा हो। हजारौँ लाखौँको सङ्ख्यामा भूतपूर्व सैनिकहरू हुनुहुन्छ, ती सैनिकहरूलाई मैले आदर सम्मान गर्नु थियो। अर्को कुरा पूर्वबाट कोही न कोही त पार्नु पनि पर्ने थियो, फेरि समानुपातिक सबै पश्चिमतिर मधेसतिर पठाइदिएर पनि भएन। त्यसो भएको कारणले गर्दाखेरि पूर्ण लिम्बू जो चाहिँ अत्यन्तै धेरै तपाईँको चाहिँ के अरे सहयोगी हुनुहुन्छ, उहाँलाई हामीले अगाडि सार्यौँ। अब दिदीबहिनीहरूबाट हामीले आदिवासीको कोटाबाट सार्यौँ, किनभने एकजना पूर्ण लिम्बू भएपछि त भयो, धेरै आएको भए त सबैलाई लाँदा हुन्थ्यो। त्यस पछाडि हामीले सुर्खेतको दलितलाई, अब केही दलित प्रतिनिधिहरू त यहाँबाट पनि हुनुहुन्थ्यो, तर एक नम्बरमा उहाँ परेको कारणले पनि अर्को।
म यो मानेमा शुभकामना दिइरहेको छु। यो अहिले हर्क साम्पाङ श्रम संस्कृति पार्टीको जित मात्रै होइन, यो त अब आउँदै गरेको निर्वाचनहरूमा तपाईँहरूको जित हो। प्रत्येक मान्छेहरू अब सशक्त ढङ्गबाट एउटा श्रम संस्कृति पार्टी भनेको अनुशासन हो भन्ने ढङ्गबाट सबै साथीहरू हामी एकढिक्का भएर अगाडि बढ्न आवश्यक छ। किनभने समानुपातिकमा हामी को पर्यौँ को परेनौँ भन्ने कुरा होइन। आज हामीले थोरै समयमा यति भोट ल्यायौँ, हामीलाई त हर्क साम्पाङलाई त महासचिवलाई त हामीले 30 जना 40 जना 100 जना हामीले लाउनु पाएको भए कति आनन्द हुन्थ्यो। मेरो यो आवाज सुनिरहनु भएको छ भने तपाईँ समानुपातिकमा नपर्ने साथीहरू आजैबाट तपाईँ सशक्त ढङ्गबाट लाग्नुहोस्। समय 5 वर्ष भनेको धेरै लामो समय होइन। फेरि तपाईँ हामीले आजै माथि केन्द्रमा मात्रै जाने कोसिस नगरौँ, एकचोटि फर्केर हेर्नुहोस्। तपाईँ प्रदेशमा पनि प्रत्यक्षको उम्मेदवार बन्नुपर्नेछ, तपाईँ समानुपातिकमा त्यहाँ पनि बस्नुपर्नेछ। त्यसो भएको हिसाबले पनि तपाईँ सबै मान्छेहरूले हेर्नु त, तपाईँ जस्तै मान्छे हामीले 150 भोटले 500 भोटले 1000 भोटले कति ठाउँ हार्यौँ।
र अब भने माननीय श्री हर्कराज राई हर्क साम्पाङज्यूलाई लामबद्ध भएर खदा माला अबिरले अभिनन्दन गरिदिनु हुन र सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि म अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत टिमलाई म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण आज उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू लामबद्ध भएर अबिर मालाले अभिनन्दन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसरी नै माननीय श्री ध्रुव कुमार राईज्यूलाई टोकन अफ लभ प्रदान गरिदिनु हुनको लागि म धरान नगरका अध्यक्ष।
आजको प्रमुख अतिथि माननीय श्री ल अहिले केही एकछिन खदामालाई स्थगित गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। केही समय बिदा हिँड्ने बेलामा खदा गर्दछु। जाने बेलामा ल अहिले चाहिँ केही समय धैर्य गरिदिनु होला तपाईँहरूले। र यसरी नै बुवा दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो यथास्थानमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यथास्थानमा रहिदिनु हुन म फेरि पनि हार्दिक अनुरोध गर्दछु। निरन्तर अगाडि बढाइरहनेछौँ र आजको प्रमुख अतिथि माननीय श्री हर्कराज राई हर्क साम्पाङज्यूलाई धन्यवाद मन्तव्यसहित आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सम्मानको चाहिँ यहाँनिर वर्षा है, खदामालाले सम्मानको वर्षा।
धन्यवाद छ। नत्र म फेरि हिँडिहाल्छु, बिजी छु कि त्यसले गर्दा। भरे गरौँ, अरू चाहिँ भरे है एकछिन जाने।
हाम्रो श्रम संस्कृति पार्टीका सल्लाहकार श्री तर्क मगरज्यूले आफ्नो महत्त्वपूर्ण भनाइ राखेर बिदा भइसक्नु भएको छ। र यसरी नै अतिथिको आसन ग्रहण गर्ने क्रममा माननीय श्री ध्रुव कुमार राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यसरी नै श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री सुनिता राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यसरी नै श्रम संस्कृति पार्टी धरान नगरका उपाध्यक्ष श्री विष्णु लिम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यसरी नै श्रम संस्कृति दिदीबहिनी समूहका सल्लाहकार श्री हिरादेवी गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै श्रम संस्कृति दिदीबहिनी र यसरी नै माननीय श्री ध्रुव कुमार राईज्यूलाई टोकन अफ लभ प्रदान गरिदिनको लागि म धरान नगरका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। र आजको प्रमुख अतिथि माननीय श्री ल अहिले केही एकछिन खदामालाई स्थगित गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। केही समय बिदा हिँड्ने बेलामा खदामालाले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जाने बेलामा ल अहिले चाहिँ केही समय धैर्य गरिदिनु होला तपाईँहरूले। र यसरी नै माननीय श्री सम्पूर्ण हामी उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो यथास्थानमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यथास्थानमा रहिदिनु हुन म फेरि पनि हार्दिक अनुरोध गर्दछु। केही समय धैर्य गरिदिनु होला।
माननीय अम्बिका दिदीलाई पनि मायाको
र माननीय श्री अम्बिका देवी सङ्ग्रौलाज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनका लागि म धरान उपमहानगरका अध्यक्ष, उपाध्यक्ष, टिमले प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण श्रमदाताज्यूहरू, पत्रकार साथीहरू, तपाईँहरू सबैलाई म मेरो आफ्नो व्यक्तिगत तर्फबाट, श्रम संस्कृति पार्टी भोजपुरको प्रतिनिधि सभाको सदस्यको तर्फबाट, भोजपुरे जनताहरूको तर्फबाट यहाँहरूलाई शिर झुकाउँदै सम्मान गर्छु, शिर ठडाउँदै जय माटो जय देश भन्छु है। तपाईँहरूसँग भेट्दा मलाई साह्रै खुसी लागेको छ कि श्रम संस्कृति पार्टीमा म आफू प्रवेश गर्दाखेरि म भानुचोकमा प्रवेश गरेको नि, कतिलाई थाहा छ? हात उठाउनु त। ल, मैले एमाले छोडेर श्रम संस्कृति पार्टीमा प्रवेश गर्दा तपाईँहरूको अगाडि मैले भनेको थिएँ नि, हामी तपाईँलाई म धोका दिँदिनँ कि जनताहरूलाई चित्त बुझाएर यो रातो अबिरलाई म कदापि मसोमा परिणत हुने दिने छुइनँ भनेको थिएँ कि थिइनँ भन्नु त? हो, अब तपाईँहरूलाई म बधाई दिन यहाँ आइपुगेँ, कम्ती आनन्द लागेको छ है। अब भन्नुहोस्, सुनसरीको मान्छेहरूले हर्क साम्पाङ जिताइरहँदा तपाईँहरूले मलाई पनि जिताउनु भयो नि। यहाँको सबैलाई भोजपुरे जनताहरूको तर्फबाट तपाईँहरूले फोनबाट भनिदिनु भयो, आफू हिँडेर पनि त्यहाँ पुगिदिनु भयो, सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई धन्यवाद दिइरहँदा फेरि हाम्रो डिजिटल युगमा आज प्रवासबाट कति मान्छे लाग्नु भएको थियो है, उहाँहरूलाई पनि त एकचोटि तालीले तपाईँहरूले धन्यवाद दिनुहोस्। देशभरि हामीलाई श्रम संस्कृति पार्टीलाई त्यो चाहे थोरै होस् अथवा धेरै होस्, हामीलाई समानुपातिकमा पनि भोट दिनुभएको छ। उहाँहरूलाई हामीले के गर्नुपर्छ? हो, यही चिज हो, हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ। म एकजना भुइँ मान्छे उहाँहरूलाई सम्मान गर्न चाहन्छु। प्रिय नगरवासी, धरान नगरवासी, न्यायप्रेमी जनसमुदायहरू, तपाईँहरूले म यो मानेमा शुभकामना दिइरहेको छु। यो अहिले हर्क साम्पाङ श्रम संस्कृति पार्टीको जित मात्रै होइन, यो त अब आउँदै गरेको निर्वाचनहरूमा तपाईँहरूको जित हो। प्रत्येक मान्छेहरू अब सशक्त ढङ्गबाट एउटा श्रम संस्कृति पार्टी भनेको अनुशासन हो भन्ने ढङ्गबाट सबै साथीहरू हामी एकढिक्का भएर अगाडि बढ्न आवश्यक छ। किनभने समानुपातिकमा हामी को पर्यौँ को परेनौँ भन्ने कुरा होइन। आज हामीले थोरै समयमा यति भोट ल्यायौँ, हामीलाई त हर्क साम्पाङलाई त महासचिवलाई त हामीले 30 जना, 40 जना, 100 जना हामीले लाउनु पाएको भए कति आनन्द हुन्थ्यो। मेरो यो आवाज सुनिरहनु भएको छ भने तपाईँ समानुपातिकमा नपर्ने साथीहरू आजैबाट तपाईँ सशक्त ढङ्गबाट लाग्नुहोस्। समय 5 वर्ष भनेको धेरै लामो समय होइन। फेरि तपाईँ हामीले आजै माथि केन्द्रमा मात्रै जाने कोसिस नगरौँ, एकचोटि फर्केर हेर्नुहोस्। तपाईँ प्रदेशमा पनि प्रत्यक्षको उम्मेदवार बन्नुपर्नेछ, तपाईँ समानुपातिकमा त्यहाँ पनि बस्नुपर्नेछ। त्यसो भएको हिसाबले पनि तपाईँ सबै मान्छेहरूले हेर्नु त, तपाईँ जस्तै मान्छे हामीले 150 भोटले, 500 भोटले, 1000 भोटले कति ठाउँ हार्यौँ, तपाईँ सम्झिनु एकचोटि। अब तपाईँहरू आफू विचलित हुने भन्दा पनि तपाईँ दह्रो भएर उठ्नको लागि म सम्पूर्ण साथीहरूलाई आह्वान गर्न चाहन्छु। यो राम्रै भन्यो होला नि? हो, ल यति भनिरहँदा तपाईँहरूलाई टाइम छैन नि। अब हामी सांसदमा गएर पनि संसद भवनमा अघि नै अध्यक्षले भनिसक्नु भएको छ, त्यो अध्यक्षको भनाइभन्दा हामी कदापि दायाँ बायाँ हुने छैनौँ। मैले त्यो कसम खाएको छु नि तपाईँहरूको अगाडि नि। मैले साल्पा राजा साल्पा रानीको सन्तानहरूको अगाडि त्यहाँ माथि गएर साल्पा सिलिचुमा कसम खाएको छु। खुवालुङको सन्तानहरूको अगाडि मैले चुहारहरूमा मैले कसम खाएको छु। भोजपुरको टेङ्के र मयुङहरू र सबैको मान्छेहरूको बिचमा मैले कसम खाएको छु। म तपाईँहरूको जसरी मलाई अहिले जिताउन लाग्नु भएको छ, तपाईँहरूको शिर उच्च गर्नेछु। हामी प्रतिपक्षमै रहेर यो देशलाई सशक्त ढङ्गले अगाडि बढाउन उचित हुन्छ भन्ने हाम्रो निष्कर्ष छ, हाम्रो पार्टीको निष्कर्ष छ र सशक्त ढङ्गले जनताहरूलाई घात नहुने, देशलाई घात नहुने राष्ट्रघाती कुराहरूको विरोध गर्दै हामी आवाजहरू बुलन्द गर्नेछौँ। तपाईँहरूसँग धेरै बस्ने मन हुँदाहुँदै एउटा कार्यक्रम त्यहाँ फेरि हाम्रो आमचोक सरोकार समाजको साथीहरू पर्खिरहनु भएको छ। अब अर्को भेटहरूमा पनि तपाईँ हाम्रो भेट हुनेछ। फेरि पनि तपाईँहरू सबैलाई शुभकामना छ। जय देश, जय माटो।
अब चारजना हामीले छान्नुपर्ने थियो। चारजना छान्नुमा अत्यन्तै धेरै सकस हामीलाई भयो है। सकस भयो भन्दाखेरि त्यो खालको दबाब जस्तो चाहिँ आएको थियो। मलाई त के सकस हुन्थ्यो र, म त हाँसिरहेको छु सधैँ, मतलब पनि हुँदैन। त्यसै एउटा स्टेटस लेखेर दिनभरि मान्छे बाँच्दै बस्छ, म हाँस्दै काम गरेर आउँछु। कतिलाई चाहिँ लाग्यो होला पिर भयो भने, के को पिर लाग्छ बिचरा, लागेन मलाई पिर। समानुपातिक भनेको चाहिँ अहिले हामीले छानेको जस्तो पूर्ण लिम्बूलाई हामीले किन छान्यौँ भन्दाखेरि हाम्रो यो सारा अभियानमा भूतपूर्व सैनिकले कति सहयोग गरेको छ विचार गर्नु त। पाइप पनि तपाईँको छैन 80% पाइप भूतपूर्व सैनिकले किनिदिएको छ। ट्याङ्की सबै उहाँहरूले नै बनाइदिनु भयो भन्दा पनि हुन्छ। सुम्निमा पारुहाङको प्रतिमा बनाउनु चाहिँ 80% उहाँहरूकै डोनेसन छ। हरेक कुरामा तपाईँको छैन भूपुको तपाईँको चाहिँ लगानी छ कि छैन? हो, सहयोग छ कि छैन? पूर्ण लिम्बू भन्दाखेरि एकजना व्यक्ति होइन क्या, त्यो चाहिँ पूर्वदेखि पश्चिमसम्मको ब्रिटिस लाउरेहरूको प्रतिनिधि हो। उहाँ भनेको पूर्वदेखि पश्चिमसम्मको भारतीय भूपुहरूको प्रतिनिधि हो। उहाँको चाहिँ तपाईँको पूर्वदेखि पश्चिमसम्मको भारतीय तपाईँ के अरे सिङ्गापुर पुलिसहरूको प्रतिनिधि हो है। हामीले गोर्खा चौतारी स्थापना गरेर त्यो तिनटैलाई एउटा बनाउने हाम्रो धारणा हो। हजारौँ लाखौँको सङ्ख्यामा भूतपूर्व सैनिकहरू हुनुहुन्छ। ती सैनिकहरूलाई मैले आदर सम्मान गर्नु थियो। अर्को कुरा पूर्वबाट कोही न कोही त पार्नु पनि पर्ने थियो। फेरि समानुपातिक सबै पश्चिमतिर मधेसतिर पठाइदिएर पनि भएन। त्यसो भएको कारणले गर्दाखेरि पूर्ण लिम्बू जो चाहिँ अत्यन्तै धेरै तपाईँको चाहिँ के अरे सहयोगी हुनुहुन्छ, उहाँलाई हामीले अगाडि सार्यौँ। अब दिदीबहिनीहरूबाट हामीले आदिवासीको कोटाबाट सार्यौँ, किनभने एकजना पूर्ण लिम्बू भएपछि त भयो, धेरै आएको भए त सबैलाई लाँदा हुन्थ्यो। त्यस पछाडि हामीले सुर्खेतको दलितलाई, अब केही दलित प्रतिनिधिहरू त यहाँबाट पनि हुनुहुन्थ्यो, तर एक नम्बरमा उहाँ परेको कारणले पनि। अर्को कुरा सुर्खेत पनि त हाम्रै देश हो नि त होइन, कैलाली आज कति कैलाली खुसी छ, भोट त आएन त्यहाँबाट धेरै, मलाई थाहा छ, तर भोट आयो पनि नआए पनि यो त हाम्रो राष्ट्रिय पार्टी भइसकेपछि त त्यहाँबाट पनि ल्याउनु थियो है। अर्को तपाईँको छैन के अरे हामीले जनकपुरबाट, जनकपुर त म गएको पनि छैन, त्यहाँबाट भोट आएन, यस्तै कति 100 200 कति आएर भन्ने सुन्दैछु है। त्यहाँ पनि हामीले एकजना होइन भर्खरको 26 वर्ष 25 नागेर 26 भर्खर पुग्दै गरेको, इन्जिनियरिङ पढ्दै गरेको होइन, मधेसी मूलको एकजना नानीलाई राख्यौँ। त्यसले पनि हाम्रो के हो त भन्दाखेरि मधेसमा पनि हामीले सम्मान गर्यौँ होइन। अनि हामी खस आर्यबाट दिदीबहिनी समूहलाई पनि मैले रेस्पेक्ट गरेको हो। बुझ्नु भएको छ तपाईँहरूले त्यो? अम्बिका सङ्ग्रौलालाई किन बढाएको कतिले भनिरहेको। यहाँ श्रम संस्कृति दिदीबहिनीले, पहिला स्वतन्त्र दिदीबहिनी थियो, श्रम संस्कृति दिदीबहिनीको मान्छे हो कि होइन उहाँ, त्यसले गर्दाखेरि दिदीबहिनीलाई पनि मैले सम्मान गरेँ। र साथै खस आर्य भन्ने तपाईँको छैन के अरे होइन त्यो क्लस्टरलाई पनि सम्मान गरेको छु र उहाँलाई झापाबाट उहाँ तपाईँको चाहिँ हुनुहुन्छ र झापालाई पनि एउटा सम्मान गरेको छु। यसरी पूर्व होइन तपाईँको चाहिँ अब पूर्वमा त हामी तिनजना पनि आइहाल्यौँ आउनु त, तर समानुपातिकमा पनि पूर्वमा पनि मधेसमा पनि र पश्चिममा पनि हामीले पुऱ्याएर काम गरेको छ। र यसलाई चाहिँ तपाईँहरू सबैजनाले तपाईँको छैन के अरे स्वीकार्नुपर्छ, ताली बजाएर धन्यवाद पनि दिनुपर्छ। अहिले चाहिँ हाम्रो राष्ट्रिय पार्टी जस्तो देखियो अरे क्या, पत्रकारहरूले पनि भनिराख्नु भएको छ। होइन भने त सबै मान्छे राई मात्रै, सबै मान्छे लिम्बू मात्रै, अनि सबै मान्छे त्यो अरुणदेखि यता होइन वारीको मात्रै होइन, अथवा चाहिँ नि के अरे एक नम्बर प्रदेशको मात्रै भइसकेपछि त यो त ला ला थ्रेसहोल्ड 18 मात्रै निर्वाचन आयोगले राष्ट्रिय पार्टी भनेको रहेछ, हेर्दाखेरि त क्षेत्रीय नै रहेछ नि भन्ने देखिँदैन थियो त। अब हामी छाती खुलाएर कैलाली टक्क जाँदाखेरि होइन, त्यहाँ हाम्रो माननीयज्यूले सहयोग के अरे स्वागत गर्दा राम्रो हुँदैन? मधेस पनि जान सक्यो नि त टक्कसँगले होइन, ट्याक्क पारेर जाँदाखेरि, नत्र भन्दा अनि कहाँ हामी कसरी जानु है? भयभरको सांसद उतै मात्रै। मलाई चाहिँ भन्न सक्नुहुन्न थियो, त्यहाँ गएर कुरा काट्नुहुन्थ्यो। तर मेरो अगाडि त के भन्थ्यो र होइन, मान्छे रिसाउँछ भन्थ्यो, तर त्यहाँ जाने बित्तिकै हामीलाई गरेन नि खालि हो त्यहाँ कर्णाली, त्यही त। त्यसले गर्दाखेरि विवेकपूर्ण निर्णय हामीले गरेका छौँ। नेतृत्वले गरेको निर्णयलाई सबैले स्वीकार्नुपर्छ, फेरि यो पनि छ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। सबैलाई हृदयदेखि धन्यवाद दिँदै थुप्रै लामो बोलियो है, धैर्यताका साथ सुन्नु। फेरि म चाहिँ तपाईँ चुप नलागी बोल्दिनँ, चुप लाग्नु चुप लाग्नु भन्छु है। अब मेरो यो रुल्स चाहिँ तपाईँहरूले फलो गर्नु। पछि यहाँ दिनेशजी बोलिराख्ने, त्यहाँ चाहिँ यहाँ भात खायो, कता कति बजी आयो भइरह्यो भन्दा काम लाग्दैन, फेरि काम लाग्दैन। म हेरिरहन्छु नि तपाईँहरूलाई। ल, यो चिज हो। अब हामी बिस्तारै जिल्ला बनाउँदैछौँ, प्रदेश बनाउँछौँ है। थुप्रै मान्छेहरू यहीँ भित्रबाट पनि त्यहाँ पनि जानुपर्छ, अरू अरू ठाउँबाट पनि थुप्रै गर्नुपर्छ। फेरि धरानले मात्रै उचाल्नुपर्छ भन्ने होइन है, अरू अरू पालिकाहरूबाट पनि हामीले जनसङ्ख्याको आधारमा होइन, जनसङ्ख्या भूगोलको आधारमा प्रतिनिधित्व गराउने गरी हाम्रो समितिहरू बन्नेछ र सङ्गठन विस्तार र व्यवस्थापनमा हामी लाग्नेछौँ। यति भन्दै तपाईँहरूको अमूल्य भोट, साथ, सहयोग सबै कुराको लागि हार्दिक आभार व्यक्त गर्दै म बिदा हुन्छु। अब हामी केही दिन पछाडि सदन जान्छौँ अनि म फेरि आउँछु, जान्छु, फेरि आउँछु, फेरि जान्छु, फेरि आउँछु, फेरि जान्छु, फेरि आउँछु, फेरि जान्छु भनिराख्नु तपाईँले, म चाहिँ भन्दिनँ। ल, नमस्कार छ सबैलाई।